स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार र विभिन्न सम्बन्धित निकायलाई तपाईँको चुरे तथा वन जङ्गल संरक्षण अभियानले लगायत निरन्तर रूपमा भन्दै आएको छ कि चुरे र वन जङ्गल अर्थात् तपाईँको प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गर्नु, अवैध उत्खनन बन्द गर्नु, अवैध क्रोसर उद्योग बन्द गर्नु, नत्र मधेस मरुभूमि हुन्छ, पानीको लागि मधेसको जनता तडपिनेछ र यहाँ किसान भोलि आत्महत्या गर्ने, किसानलाई आत्महत्या गर्ने स्थिति सिर्जना हुनेछ। तर यो तिनै तहका सरकार, यो मधेस प्रदेश सरकार पनि अन्धो जस्तो नाटक गरेर एकातिर त्यही चुरेर वन जङ्गल मास्नेहरूसँग कमिसन खाने र हेमन्त रौतहट जिल्लाका डेपो हेमन्त शाह जस्ता कर्मचारीलाई डेपोलाई संरक्षण गर्ने र जङ्गल बेच्न लगाएर चुरेलाई उत्खनन गराएर मोटो रकम वसुल्ने र यहाँ मजाले यहाँ मन्त्रालयमा बसेर यिनीहरू अहिलेसम्म मिनरल वाटर खायो। तर आज मधेसको जनता एक गिलास पानीको लागि तडपिराखेको छ। यस्तै तपाईँको प्रदेशमा पनि त्यस्तै भ्रष्ट सचिवहरूलाई चाहिँ प्रोत्साहन गर्ने क्रियाकलाप मधेस सरकारले पनि विगतदेखि गर्दै आएको छ। हालको उदाहरण तपाईँको यही मधेसका वन तथा वातावरण मन्त्रालयका सचिव उदय घुम्रे पनि तपाईँको एक नम्बरको त्यो कमिसन खाने र तपाईँको मात्र त्यो होटलहरूमा भाता गर्ने, भाता बुझ्ने क्रियाकलाप उहाँहरूको अहिलेसम्म हुँदै आएको छ। किनकि प्रश्नै छ, उहाँसँग मिडियाका साथीहरूसँग पनि म अनुरोध गर्न चाहन्छु, उहाँसँग गएर तपाईँहरू प्रश्न गर्नु कि यो 2-3 वर्ष तपाईँ मधेस प्रदेशका वन मन्त्रालयका सचिव रहिरहँदा तपाईँ कतिवटा नीति निर्माण गर्नुभयो, कतिवटा पोलिसी बनाउनु भयो र तपाईँ कति कहाँ उत्खनन भइरहेको कुरालाई नियन्त्रण गर्नुभयो। र रौतहट जिल्लामा 5-6 बिघा जति जग्गा तपाईँको वन फडानी गरायो हेमन्त शाहले, सैकडौँ रुख कटानी गर्न लगायो, तपाईँको वन क्षेत्र वनभित्रै तपाईँको बालुवा वासिङ सेन्टर खोलेको थियो। मैले गएर त्यो कुरा उजागर गर्दाखेरि हुन त त्यो वन क्षेत्रमा फर्काइयो, तर अहिलेसम्म कानुनी दायरामा ल्याइएन। अनि पश्चात तपाईँको छानबिन तपाईँको गठन गरेको थियो, त्यो छानबिन प्रतिवेदन पनि यो उद्योग उनीहरूले थन्काएर राखेको छ, सार्वजनिक गरेको छैन। आखिर त्यसमा कस कसको नाम छ त्यो कुरा छ। र अर्को अहिले जुन मधेसका जुन स्थिति छ, अहिले पानीको लागि आम नागरिक सम्पूर्ण प्राणी आज तडपिराखेको छ। मात्रै मधेसमा तपाईँको मानव मात्रै तडपेको छैन, यहाँ जीव जन्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर सबै चाहिँ पानीको लागि आज तडपिराखेको छ। जबकि हामीहरू विगत 2074 सालदेखि यो सम्पूर्ण निकायलाई र यो तिनै तहका सरकारलाई हामीहरूले पटक पटक ज्ञापन पत्र दिँदा दिँदै थाके।